तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा प्रोफेट आमोसजी हुनुहुन्छ। उहाँले जयमसी टिभीका दर्शकहरूलाई परमेश्वरको जीवित वचन लिएर आउनुभएको छ। प्रोफेटजी जयमसी।
हुन्छ, सबैजनालाई जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्, प्रभुको स्तुति होस्, प्रभुको प्रशंसा होस्। हाम्रो जीवित परमेश्वरलाई हामी फेरि पनि धन्यवाद दिनेछौँ, किनकि यो सुन्दर परमेश्वरले दिन दिनुभयो हाम्रो निम्ति। प्रिय परमेश्वरले जीवनको सास फुकिदिनु भयो हाम्रो निम्ति। अनि कतिचोटि हाम्रो निम्ति परमेश्वरले कलवरी क्रुसमा टाँगेको अनमोल रगतको थोपाले हामीलाई शक्ति दिनुभएको छ प्रिय। तर परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम, नयाँ योजना, नयाँ बाटो बनाउनु भएको छ। र यतिखेर तपाईँहरू चिन्ता नगर्नुहोस्। कति चेलाहरू चिन्तामा होलान्, कति विश्वासीहरू चिन्तामा होलान्, कति अगुवा पास्टर चिन्तामा होलान्, कति प्रचारकहरू चिन्तामा होलान्, तर होसियार गर्नुहोस्, परमप्रभुलाई तपाईँको चिन्ताहरू राखिदिनुहोस्। परमप्रभुले के भन्नुभयो? ए बोझले तपाईँका म कहाँ आऊ, तिमीलाई म विश्राम दिनेछु। उहाँले विश्राम दिनुहुन्छ। उहाँको आनन्द तपाईँ र मैले बोकेर जिउनुपर्छ प्रिय। तर परमेश्वरले तपाईँ र म आनन्द भएको चाहिँ चाहनुहुन्छ, तपाईँ र म खुसी भएर जिएको चाहनुहुन्छ, तपाईँ र म आनन्दको बाटो भएर हिँडेको चाहनुहुन्छ। परमेश्वर चाहिँ महान हुनुहुन्छ प्रिय। उहाँ चाहिँ स्वर्ग र पृथ्वी बनाउनु हुने प्रिय परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर दागको बोटमा कुनै फल नफलोस्, मेरो जीवनमा कुनै सुधार नआओस्, मैले निश्चय गरेको छु म रमाउँछु येशूमा। तपाईँ र म येशूमा रमाउनु पर्छ, जीवित परमेश्वरमा रमाउनु पर्छ। येशूमा रमाउने व्यक्तिहरूलाई कुनै रोगले छुँदैन। येशूमा रमाउने व्यक्तिहरू चाहिँ कुनै पनि पीर चिन्ताको बाटोमा हिँड्दैन, ऊ चाहिँ आनन्दको बाटोमा हिँड्छ। हालेलुया, आनन्दको बाटोमा जिउँछ। हो, तपाईँ यतिखेर येशूको आनन्द लिएर यदि जिउन चाहनुहुन्छ भने त्यो आनन्दले तपाईँको रोगहरू निको हुन्छ, तपाईँको रोगहरू निको हुनुहुन्छ। त्यो आनन्दले तपाईँको भित्र भएको दुष्ट आत्मा निस्केर जान्छ। त्यो आनन्द परमेश्वरबाट आउँछ प्रिय। तर परमेश्वरलाई त्यो आनन्दको हृदय दिनुहोस्। तपाईँको हृदय फाट्नुहोस्, तपाईँको हृदयको ढोकाहरू खोलिदिनुहोस् अनि प्रभु येशूको आनन्द बोकेर जिउनुहोस्। यहाँनिर हामी पाउँछौँ वचनमा, यहाँनिर हामी यूहन्नाको 14:1 यसरी भनेको छ, चेलाहरू येशूमा सान्त्वना। यूहन्ना 14:1 यसरी भनेको छ, चेलाहरू येशूको सान्त्वना, चेलाहरू येशूको सान्त्वना। प्रिय तपाईँ र म येशूको चेलाहरू हौँ कि उहाँमा सान्त्वना छ, उहाँमा सान्त्वनाको जीवन छ। त्यो जीवन चाहिँ आज येशूले तपाईँ र मलाई दिनुभएको छ। यहाँनिर यसरी भनेको छ एकमा, तिमीहरूको हृदय बेकुल नहोस्, तिमीहरूका परमेश्वरमाथि विश्वास गर्दछौ र म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्दै थिएँ र के तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि गएर मैले तिम्रो निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई मकहाँ लैजानेछु र म जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेको छु तिमीहरू त्यहाँ जाने बाटो चिन्नेछौ। हालेलुया। यो परमेश्वरको वाणी, परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा प्रिय परमेश्वरले अद्भुतको काम गर्नुहुन्छ। येशूका चेलाहरू चाहिँ सान्त्वनाको जीवन जिउनु पर्छ। जतिसुकै पीर चिन्ता अभाव खाँचो हरेक घटी कमी भएर जिए तापनि, तर प्रिय म यतिखेर तपाईँसँग परमेश्वरको सान्त्वना बोकेर हिँड्नुहोस्। उहाँको सान्त्वनाले तपाईँले विजय पाउनुहुन्छ। हालेलुया, हालेलुया। उहाँको सान्त्वनाले तपाईँले विजय पाउनुहुन्छ। रिखान्दाराबा खेरेबेरी अन्दाराबा शिख रबा खेन्देरे बेरे हो रबा खेन्देरे बे खेन्देरे खिया रबा हो साथा रबा खे रिमिरी अन्दारा रा रा रा। यो भनेको अर्थ बुझ्नुहोस्, परमेश्वरमा आनन्द छ, परमेश्वरमा शान्ति छ। परमेश्वरको बाटो खोज, परमेश्वरको गहिराइमा हिँड, परमेश्वरको आवाज सुन, परमेश्वरलाई हेर, परमेश्वरको आवाजको बाटोहरू खोज, परमेश्वरले के बाटो देखाउँदै हुनुहुन्छ त्यो बाटोमा हिँड। परमेश्वरको आशामा त भनेको रिखन्दा रबा से खेरे रे रे रिका रिबान्दा रबा खा। यसको अर्थ कसैको कुराहरू नसुन, परमेश्वरको आवाजलाई लिएर हिँड, राम्रो कुरालाई निगाल, नराम्रो कुरालाई फ्याल, प्रभु येशूको वचनले भन्दछ। त्यसकारणले प्रभुलाई धन्यवाद होस्। चेलाहरूको जीवनमा असल आशिष आउनुपर्छ, चेलाहरूको जीवनमा असल अद्भुतको काम हुनुपर्छ। यहाँ चेलाहरूलाई परमेश्वरले सान्त्वना दिनुभएको छ।
प्रिय, आज उहाँको सान्त्वनाले तपाईले पृथ्वीको अन्तिम छेउसम्म गवाई र साक्षी हुनुपर्छ। आज तपाईको जीवनमा पवित्र आत्माको शक्ति आएको छ अनि उहाँले भन्नुभयो अन्त्यको दिनमा मेरो छोराछोरीलाई मेरो आत्मा खनाउने छु भन्नुभएको छ। उहाँको आत्मा एक एकलाई खनिएको छ। अब त्यो आत्मा लिएर तपाईँ जिउनुपर्छ, त्यो आत्माको बाटो खोज्नुपर्छ। उहाँ चाहिँ बाटो सत्य जीवनको परमेश्वर हुनुहुन्छ अनि उहाँलाई खोज्नेहरू कहिले पनि मर्ने छैन, अनन्तको घरमा जीवित हुनेछ, जीवित हुनेछ। साँचो परमेश्वरलाई पश्चाताप गर्नुहोस्, आफ्नो पापलाई मार्नुहोस्, आफ्नो भुल गल्तीलाई स्वीकार्नुहोस्। यतिखेर समय छ, समय छँदै आफ्नो पापलाई स्वीकार्नुहोस्। प्रिय, आज कति चेलाहरू पापको बाटोमा, नराम्रो बाटोमा, नराम्रो काम गर्दै हिँडेको कारणले गर्दा धेरै दुष्टको बन्धनमा छन्, त्यो बन्धनबाट छुटकारा पाएको छैन। प्रिय, तपाईँ पश्चाताप गर्नुहोस्, प्रभुमा फर्किनुहोस्, आफ्नो मन तन धनलाई प्रभुमा राख्नुहोस् अनि परमेश्वरको राज्य खोज्नुहोस्। तपाईँलाई परमेश्वरले अटोमेटिक सबै कुराबाट छुटकारा, छुटकारा, छुटकारा गर्नुहुन्छ। आज तपाईँले छुटकारा पाउनु भएको छैन, यो वचन सुन्दा सुन्दै तपाईँ पश्चाताप गर्नुहोस्, तपाईँ आफ्नो पाप गल्तीलाई स्वीकार्नुहोस्, तपाईँको बन्धन त्यहीँ तोडिनेछ, त्यो बन्धन त्यहीँ तोडिनेछ। पवित्र आत्माको आगोले त्यो बन्धन जलाएर खरानी हुनेछ। प्रिय, आज तपाईँ र मलाई परमेश्वरले महान व्यक्ति बनाउनु भएको छ। हामी चान्चुने व्यक्ति होइनौँ, हामी हालेलुया आमीन मात्रै भनेर बस्ने व्यक्ति होइनौँ। प्रभुको महान आज्ञा, प्रभुको व्यवस्था ओठमा राखेर पृथ्वीको अन्तिम छेउसम्म उहाँको सुसमाचार, उहाँको वचन सुनाउँदै हिँड्यौँ भने हामीलाई परमेश्वरले उच्चमा राख्नुहुन्छ, उच्चमा राख्नुहुन्छ। आज हामी उच्चमा रहने परमेश्वरको सन्तान हौँ। हामी राजाहरूका राजा, प्रभुहरूका प्रभुको सेवा गर्नुपर्छ। हामी उहाँका प्रजाहरू हौँ, उहाँका पुजारी, उहाँका वंशका पुजारीहरू, उहाँका वंशका चुनिएका जातिहरू हौँ। आज हामी परमेश्वरको असल जातिहरू हौँ, परमेश्वरले असल चुनिएका छोराछोरी हौँ। त्यस कारणले तपाईँ र मलाई परमेश्वरले स्वर्गमा ठाउँ ठुलो बनाउनु भएको छ। पिताको घरमा धेरै बस्ने ठाउँ छ, धेरै बस्ने ठाउँ छ। र पिताको घरमा कुरा काट्ने ठाउँ चाहिँ होइन, पिताको महिमा गर्ने ठाउँ छ। आज पृथ्वीमा जति पनि अहिले कुरा काट्ने, कुरा ओसार पोसार गर्ने, पापमय स्वभावमा जिउने होइन, अनि घन्टौँ घन्टौँ मोबाइलमा व्यस्त हुने, घन्टौँ घन्टौँ कुरामा व्यस्त हुने, एकअर्काको कुरा गर्ने, एकअर्काको कुरा काट्ने, एकअर्काको कुरा लाउने, एकअर्काको कुरा गर्ने, झगडा ओसार पोसार गर्ने, यी सबै श्राप हो। सुन्नेलाई पनि श्राप, भन्नेलाई पनि श्राप, र सुनाउनेलाई पनि श्राप, कुरा ओसार पसार गर्नेलाई पनि श्राप छ। याद गर्नुहोस्, हाम्रो परमेश्वर गोलमालको परमेश्वर होइन, हाम्रो परमेश्वर जीवित परमेश्वर हो। उहाँको आवाजलाई सुन्ने, उहाँको सत्यताको बाटो खोज्ने, अनि तपाईँको भित्री हृदय पनि क्लियर हुनुपर्छ, सफा, तपाईँको सोच सफा, तपाईँको सुनाइ सफा, तपाईँको हिँडाइ बोलाइ सुगर सफा, हरेक क्लियर हुनुपर्छ, सफा हुनुपर्छ। अनि मात्रै तपाईँ अनन्तको घरमा जानु पाउनुहुन्छ। तपाईँले विश्वास गर्दैमा मुक्ति पायो, उद्धार पायो, अब स्वर्गको घरमा जानु पायो भनेर यो चाहिँ तपाईँले कहिले पनि लापरवाही जीवन नजिउनुहोस्। तपाईँको एक एक तपाईँको अङ्ग अङ्गबाट प्रभुको महिमा हुनुपर्छ। तपाईँको बोली, वचन, हिँडाइ, स्वभाव हरेक कुरामा येशू ख्रीष्टको पवित्र जीवन जिउनुपर्छ। अनि मात्रै पवित्र आत्माले काम गर्नुहुन्छ। र आज यहाँ चेलाहरूले सान्त्वना पाउनुपर्छ। आज कति चेलाहरूले सान्त्वना पाएको छैन। आज कति चेलाहरू पीडा अवस्थामा छ, दादुको अवस्थामा छ, सबैको घृणा अवस्थामा छ, सबैको दासित्वमा छ। तर याद गर्नुहोस्, तपाईँ आफ्नो कारणले दासित्वमा हुनुहुन्छ, तर जीवित परमेश्वरले तपाईँलाई जहिले पनि उच्चमा राख्नुहुन्छ। उहाँले तपाईँलाई कहिले पनि तल होइन, माथि राख्नुहुन्छ भन्नुभएको छ। तपाईँ तल बस्ने होइन, अब तपाईँलाई माथि राख्नुहुन्छ प्रभुले। तपाईँलाई परमेश्वरको वचनले माथि राख्नुहुन्छ, तपाईँलाई परमेश्वरको उपस्थितिले माथि राख्नुहुन्छ। तपाईँ परमेश्वरको डर भरमा हिँड्नुहोस्, परमेश्वरको वचनको बाटोमा हिँड्नुहोस्, परमेश्वरको उपस्थितिमा हिँड्नुहोस्, पवित्र आत्माको डर भरमा हिँड्नुहोस्, परमेश्वरको कार्यलाई बढाउँदै जानुहोस्, परमेश्वरको राज्य खोज्दै जानुहोस्, परमेश्वरको राज्य देखाउँदै जानुहोस्। तपाईँलाई प्रभुले उच्चमा राख्नुहुन्छ। उहाँले भन्नुभएको छ मत्तीको पुस्तकमा, पहिला मेरो राज्य र धार्मिकता खोजी गर, सबै कुरा तिमीलाई थपिदिनेछु। पहिला उहाँको राज्य र धार्मिकताको गहिराइमा छिर्नुहोस्, गहिराइमा जानुहोस्, त्यसपछि गहिराइमा जानुहोस्। उहाँको राज्य र धार्मिकता जब तपाईँ खोज्नुहुन्छ, त्यहाँ तपाईँलाई परमेश्वरले सबै कुरा थपिदिनुहुन्छ, सबै कुरा थपिदिनुहुन्छ प्रिय। त्यसकारणले तपाईँ आज परमेश्वरको वचन यदि तपाईँ गहिराइमा जानुहुन्छ, परमेश्वरको वचन बुझ्न सकेको छैन, आज तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाको उत्तर आएको छैन, आज तपाईँ दैनिक उपवास बस्नुहुन्छ, उपवासको शक्ति आएको छैन भने याद गर्नुहोस्, परमेश्वरसँग घन्टौँ घन्टौँ समय बिताउनुहोस्।
भन्नुहोस्, प्रभु मलाई किन शक्ति दिनु न, प्रभु मलाई किन तपाईँले आवाज दिनु न, प्रभु किन मेरो प्रार्थनाको उत्तर आएको छैन भन्नुहोस्। तपाईँलाई परमेश्वरले आफ्नो पहिला गल्तीलाई, भुललाई, आफ्नो टुटीलाई पश्चाताप गरेर परमेश्वरको शरणमा जानुहोस् र येशू ख्रीष्टको रगतले धोइपकाली शुद्ध हुनुहोस्, उहाँको जीवनको पानीले शक्ति पाउनुहोस्। त्यसपछि तपाईँ परमप्रभुको आवाज सुन्नुहुन्छ, त्यसपछि परमेश्वरको उपस्थितिमा जानुहुन्छ अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। रिखन्दा रबाखेरे हो रबाखेन्दा रा खो रबाखे रिखोन्दा रा सेखे। यसको अर्थ बुझ्नुहोस्, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर सबैलाई भलो चियाउनुहुन्छ र परमेश्वरको बाटोमा हिँड्नेलाई परमेश्वरले ज्योतिको आगोको ज्वाला स्वर्गदूतहरू खडा गर्नुहुन्छ भनेको। रियोन्दारा खेरे, परमेश्वरको राज्य खोज्दै जाऊ। रिखोन्दारा रा, परमेश्वरको राज्यमा अगाडि बढ्दै बढ्दै जाऊ, पछि नहट भनेको। रिफान्दा खेसे, तिमी सधैँ हरियो भएर मलमलाउँदो भएर परमेश्वरको वचनमा जिउनु सिक, हरियाली बन भनेको। परमेश्वरको आत्माले तपाईसँग बोल्नु चाहनुहुन्छ, बोल्नुहुन्छ उहाँ। तपाईँ परमेश्वरको गहिराइमा जानुहोस्, प्रभु बोल्नुहुन्छ। राखेन्देर बाह्र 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 सधैँ परमेश्वरको प्रशंसा गर भनेको। हालेलुया, परमेश्वरलाई धन्यवाद। आज चेलाहरूले सान्त्वना पाउनुपर्छ, प्रभुको असल सान्त्वना जीवन जिउनुपर्छ। यदि तपाईँमा सान्त्वनाको अनि आनन्दको जीवन छ भने एक अर्काले तपाईँको छेउमा आउँदा उसले पनि आनन्द पाउँछ, आनन्दको आशिष पाउँछ, आनन्दको उसले फिल पाउँछ अनि उसले परमेश्वरको रेस्पेक्ट गर्छ, उसले परमेश्वरलाई चिन्छ, परमेश्वरको स्पिरिट ऊभित्र पवित्र आत्माको प्रेमले काम गर्छ अनि मात्रै परमेश्वरलाई उसले चिन्छ। हालेलुया। पहिला तपाईँ आफैले चिन्नुहोस्, पहिला आफैले चिन्ने हो येशू को हुनुहुन्छ, पवित्र आत्मा को हुनुहुन्छ, येशूको शक्ति कहाँ छ, येशू को हुनुहुन्छ, येशू कसरी आउनुभयो, येशूले मेरो जीवनमा किन काम गर्न चाहनुहुन्छ, पहिला तपाईँले खोज्नुहोस् अनि तपाईँले भेटाउनु हुनुहुन्छ। नखोजिकन भेटाइँदैन। पहिला येशूलाई राम्रोसँगले चिन्नुहोस्, म को, येशू कहाँ हुनुहुन्छ, येशूले के गर्न चाहनुभएको छ, पहिला येशूलाई चिन्नुहोस्। त्यसपछि येशूलाई चिनिसकेपछि अनि येशूले दिनुभएको प्रेम र शक्ति अनि चिनाउनुहोस्, चिनाउनुहोस्, चिनाउनु पर्छ। किनकि त्यो नचिनाइकन चाहिँ तपाईँलाई कसैले पनि चिन्दैन। त्यसपछि अनि उहाँ तपाईँले जब चिनाउनु थाल्नु भएपछि त्यसपछि चेला निर्माण गर्दै जानुहोस्, चेला निर्माण गर्दै जानुहोस्, चेला निर्माण गर्दै जानुहोस्, पृथ्वीको अन्तिम छेउसम्म चेला निर्माण गर्दै जानुहोस्। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँलाई मात्रै होइन, तपाईँको देशलाई आशिष, तपाईँको घर छिमेकीलाई आशिष, तपाईँको पुस्ताौँ पुस्तालाई आशिष, तपाईँको सेवाकाईलाई आशिष, हरेक क्षेत्रलाई आशिष दिनुहुन्छ। तर येशू ख्रीष्टको आत्माको शक्तिको धार्मिकता र उहाँको राज्यलाई पहिला खोज्नुहोस् अनि तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। धन्यवाद छ, परमेश्वरलाई महिमा भएको होस्। जतिजना यतिखेर वचन सुन्दै हुनुहुन्छ, तपाईँहरू यति यो वचन सुनेर उत्साहित पाउनुभयो भने, प्रेरणा पाउनुभयो भने मेरो मोबाइल नम्बर तपाईँले लिन सक्नुहुन्छ, 98 23 38 42, 98 23 38 42। जतिजनाले जयमसी टिभी हेर्दै हुनुहुन्छ, देश विदेश हैन, स्वदेश अनि गाउँ बस्ती हैन, हिमाल पहाड तराई मधेस जति ठाउँबाट हेर्दै हुनुहुन्छ, यो वचन सुन्दा सुन्दै तपाईँ निको हुनुपर्छ, चङ्गाई हुनुपर्छ, जागृति रिभाइभल आउनुपर्छ, पवित्र आत्माको शक्तिले तपाईँलाई छुनुपर्छ र त तपाईँहरूको ज्ञान बुद्धि तपाईँको शरीरमा भएका सबै दुष्ट आत्माहरू जलेर खराई भएर निस्किनुपर्छ अनि स्वतन्त्र भएर अनि तपाईँले प्रभुलाई चिनेर परमेश्वरमा गवाएर साक्षी बनेर प्रभुको महान सुसमाचार अनि तपाईँले गर्नु सक्नुहुन्छ। धन्यवाद छ। अन्तमा जतिजनाले जयमसी टिभी हेर्दै हुनुहुन्छ सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।